काठमाडौँको नयाँ बस पार्कमा आज आशिका तामाङले पूर्ण अवलोकन गरेका छन्। विशेष गरी त्यहाँ महँगो टिकट सँगसँगै पार्किङमा महँगो शुल्क उठाएको गुनासो आउन बित्तिकै आशिका तामाङको टिम काठमाडौँको नयाँ बस पार्क पुगेका थिए। नयाँ बस पार्क पुग्ने क्रममा उनीहरूले त्यहाँ केही व्यक्तिहरूसँग जवाफ माग्ने क्रममा त्यहाँ टिकट काट्दै गरेको व्यक्ति भागेको दृश्य हामीले क्यामेरामा कैद गरेका छौँ। अर्थात् विशेष गरी आशिका तामाङले किन यति धेरै महँगो उठाएको भन्ने प्रश्न सोध्न नपाउँदै उनी झ्यालबाट भागेको दृश्य हामीले देखाएका छौँ। पछिल्लो समय महँगो शुल्क र भ्रष्टाचारी विरुद्ध र जनतालाई लुट्न हुँदैन र चुस्न हुँदैन भन्ने विषयमा आशिका तामाङले प्रश्न उठाउँदै आइराख्नु भएको छ। उहाँको यो कदमलाई धेरैले त्यति बेला साथ समर्थन पनि गरेको देखिन्छ। विशेष गरी नेपालीहरूको महान चाड विजयदशमी लक्षित पारेर महँगो शुल्क र महँगो भाडा उठाएको गुनासो आएपछि आशिकाको टिम अवलोकन र अनुगमनको लागि नयाँ बस पार्क पुगेको थियो।
सहकारी होला यो।
यो त अति नै भयो।
त्यो पैसा उठाउनु भाइ कहाँ गयो? यहाँको भाइ खोइ कहाँ गयो फेरि? भागिसक्यो पनि।
म हजुर।
30 मिनटसम्मको 15 रुपियाँ, अनि 30 मिनटसम्म के 40 मिनट लेखाएको छ फेरि।
यो कार जीप र भ्यानको त्यति रहेछ।
कार राख्यो भने
मोटरसाइकलको चाहिँ यति
मोटरसाइकलको र कारको बेग्लै बेग्लै।
75 रुपियाँ एक घन्टा।
अनि एक घन्टा भन्दा बढी
15, एक घन्टासम्म 25।
हरेक 15 मिनटमा, 15 मिनटमा ए हरेक
15 हरेक,
बाइकमै
15 मिनटमा 5 रुपियाँ।
ल हेर्नु त 15 रुपियाँ 5।
यति बेला आशिका तामाङले चाहिँ
ओ भाइ कता जानु? यता आउनु।
छापा हान्नुहुन्थ्यो।
भागिसक्यो, भाग्यो त भाइ,
भाग्यो दौडेर।
भागिसक्यो।
भागिसक्यो।
त्यो टिकट लिने टिकट काउन्टरमा यहाँ चाहिँ पार्किङको लागि,
कति अनियमितता छ भने त्यहीँबाट बुझ्नुहुन्छ तपाईँहरूले। अब
ओ भाइ त्यो त्यसलाई समातेर ल्याउनु त किन भागेको? म आउने बित्तिकै
पार्किङको विषयलाई लिएर होला नि।
यहाँ बसिरहेको भाइ ल देख्नु होला नि भागेर कहाँ पुग्यो।
त्यो बाइकवाला त कुनामा लुक्यो। यहाँ कुनामा कि कुनामा बाइकवाला?
ल यो चाहिँ पार्किङ शुल्क हो यो कति?
पार्किङ शुल्क हेर्नु न, 15 मिनटसम्म 30 मिनटसम्म 15 रुपियाँ, एक घन्टासम्म 25 रुपियाँ,
30, 40 रुपियाँ।
40 रुपियाँ,
एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ थप,
5 रुपियाँ थप, एक घन्टापछि फेरि थप 5 रुपियाँ थप्दै जाने।
थपे थपै थपे थपै गर्ने भयो।
5 रुपियाँ थप।
ए
भागे चाहिँ किन? यदि राम्रो काम गरेको छ भने भाग्नु पर्ने चाहिँ किन?
यहाँ हजुरहरू देख्ने बित्तिकै भाग्यो है, भाग्यो मान्छे भाग्यो,
त्यो भाइलाई समातेर ल्याउ त यहाँ।
समात्रै होइन
तपाईँ हो यो त्यो भाइ, यो त्यो एक त त्यो भाइलाई समातेर ल्याउनु त।
पछाडि लुकियो कि
ल हेर्नुहोस् त,
भागिहाल्यो, कति छिटो भाग्यो, भागिसक्यो।
भाग्छ त्यसरी अनि सकेन।
यत्रो पैसा मुठो हातमा लिएर भाग्यो। ल यस्तो त्यस्तो गरेर हुन्छ?
30 मिनट गाडीको चाहिँ 30 मिनटसम्म 40
ल ए यो एक एक यो 5-5 मिनट के अरे एक घन्टामा थप्दै जाने चाहिँ कति रे?
एक घन्टामा 75 हेर्नु त।
एक
एक घन्टाभन्दा बढी भयो।
75 रुपियाँ।
घन्टासम्म 15 रुपियाँ।
यो चाहिँ ठगेकै हो है, यो ठगेकै है।
यो ठगेको हो।
यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन है, यो
होइन, जिप लिने हो नि हामी सोध्थ्यौँ नि त, ऊ भागिसक्यो त भाइ।
चाहिँ हुँदैन। यो उनीहरूले आफैले नियम बनाएर हुँदैन।
पल्लोमा जाउँ त, पल्लोमा।
भाग्यो त अनि कहाँ?
यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन।
अनि यो सहकारीको नाम यहाँ किन राखियो खास हेर्नु त, यो तल तल ऊ लोत्से बहुद्देश्य सहकारी किन लेख्यो त यो बोर्डमा फेरि?
को सहकारी कहाँ छ? सहकारी
यो सहकारीले उठाउने हो है, यो सहकारीको टेन्डर रहेछ के होला यो?
सरकारले उठाएको पैसा हो।
सहकारीको यो हुनुपर्छ।
यो राम्रै बुझ्न पर्यो ल त, हेर्नु त फोटो खिच्न।
30 मिनटसम्मको 15 रुपियाँ, अनि 30 मिनटसम्म के 40 मिनट लेखाएको छ फेरि।
यो कार जीप र भ्यानको त्यति रहेछ।
कार राख्यो भने
मोटरसाइकलको चाहिँ यति
मोटरसाइकलको र कारको बेग्लै बेग्लै।
75 रुपियाँ एक घन्टा।
अनि एक घन्टा भन्दा बढी
15, एक घन्टासम्म 25।
हरेक 15 मिनटमा, 15 मिनटमा ए हरेक
15 हरेक,
बाइकमै
15 मिनटमा 5 रुपियाँ।
ल हेर्नु त 15 रुपियाँ 5 रुपियाँ बढ्दै जाने के यो मिटर ब्याज हो यो?
यो त यो त्यही कसले राखेको हेर्नु न,
त्योभन्दा नि
अनि यो सहकारी होला यो।
बहुउद्देश्य। यो त अति नै भयो। बहुउद्देश्यले जसरी अहिले गरिरहेको छ,
यो सहकारी किन जोड्यो होला है?
मिटर ब्याज हो, मिटर ब्याज हो यो।
मिटर ब्याज हो यो, होइन नि हो।
त्यो भाइ त्यो पैसा उठाउनु भाइ कहाँ गयो? यहाँको भाइ खोइ कहाँ गयो फेरि? भागिसक्यो पनि।
म हजुर।
15 मिनटबाट उता चाहिँ तपाईँहरूले 5-5 रुपियाँ दर किन बढाउनु भयो? मिटर ब्याज हो यो।
एक घन्टाभन्दा बढी 15 मिनटको।
अहिले हामीले चाहिँ दसैँभरिलाई चाहिँ हामीले छुट गरेका छौँ।
छुट गर्नु भएको?
अहिले
त्यस्तो हुँदैन।
यो त यो अति भयो।
40 रुपियाँ पनि गरेका।
यो के हो? यो के गर्न खोजेको?
दसैँ भएर चाहिँ किन छुट गर्नु भएको? योभन्दा पहिला किन लिनुभयो?
यो बहुउद्देश्यले के, यो चाहिँ के हो? यो
सहकारीको नाम किन लेखायो? एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ
हरेक 15 मिनटमा
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्,
बढ्ने के हो यो?
यता आउनु त, यता आउनु।
यहाँ आउनुहोस् त
यहाँ आउनुहोस् त, त्यो दाइलाई समातेर लिएर आउनु यता।
भाइ आएर बुझाउनु।
दाइ, आउनु दाइ।
अनि यो यस
आफ्नो शुल्क मन लाग्दैछ बाबै, शुल्क त
एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ भनेपछि कति हो?
यो लोसे बहुउद्देश्य प्रणाली भनेको छ।
यो हाम्रो होइन, महानगरसँग नै यहीँ नजिक अफिस छ, त्यहाँ अफिसमा सोद्धा नि हुन्छ।
यो बहुउद्देश्य प्रणाली भनेको यो
के यो महानगरले बनायो?
अफिसले चाहिँ के गर्न खोज्यो त? यो के गर्न खोज्यो अफिसले?
भाइ, यो मिटर ब्याज होइन नि, मिटर ब्याज
यो मिटर ब्याज हो यो।
मिटर ब्याज हो त यो।
जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने।
हुँदैन, यो नयाँ बनाउनु, नयाँ बनाउनु
यो के गर्न खोजेको? के गर्न खोजेको यो?
हुँदैन।
नगरपालिकाले।
कुन नगरपालिका?
15 मिनटमा 5 रुपियाँ बढ्ने भने कस्तो मिटर ब्याज?
भाइको भिडियो खिचौँ त।
हो त?
होइन सुन्नु न, आधी घन्टासम्मको हो क्या 15 रुपियाँ, अनि आधी घन्टा
यो नगर यति भाइ एकछिन,
आधी घन्टाभन्दा बढीको त 5 रुपियाँ बढी भयो नि त्यो त मिटर ब्याज भएन र,
5 रुपियाँ बढ्दै जाने भने के हो त्यो?
नगरपालिकाले पारित गरे भन्नु
मिटर ब्याज
कसरी हुँदैन?
पर्छ, उहाँको फोटो खिचौँ त, उहाँले भन्नुभएको छ तपाईँ यहाँको हो।
के हो त? 15 मिनटभन्दा उता बढ्दै गएपछि ब्याज बढी
अनि सहकारीले टेन्डर हाल्न मिल्छ त
अनि
तिर्न जाने।
पार्किङमा?
यो नयाँ रेट बनाउनुहोस् भाइ, यो नयाँ रेटमा तपाईँसँग मलाई केही लिनु दिनु छैन,
सहकारीले टेन्डर हाल्न मिल्छ पार्किङमा?
नयाँ रेट भन्दा कसरी बनाउनु दिदी?
कोही पनि थ्रेट हुँदैन।
होइन, यो 15 मिनट पछि 5 रुपियाँ बढी भयो नि त।
नयाँ रेट, नयाँ पनि 5 रुपियाँ 10 रुपियाँको हुनु पर्यो।
त्यो पनि सहकारीले गरिरहेछ, बहुद्देश्य सहकारीले।
5 रुपियाँ 10 रुपियाँ हुनु पर्यो, त्योभन्दा बढी उठाउन पाइएन भाइ। यो कसले बनाएको? यो कसले बनाएको? यो
यो त कसले
यो
ढलान कसले बनाएको? चस्मा खोलेर कुरा गर्नुहोस्, यो कसले बनाएको?
महानगरपालिकाले कसरी पारित गर्छ यो कुरा? महानगरपालिकाले पारित गरे हो।
आफू मात्रै धनी बनेर हुँदैन क्या भाइ। हामी कुन देशको हौँ, कुन धरातलको मान्छे हौँ भनेर बिर्सिनु हुँदैन।
त्यो त हामी पनि बिर्सिनौँ।
अनि यस्तो हुन्छ त, 5 रुपियाँ त गर्ने उ गर्ने, 5 रुपियाँ गर्ने हुन्छ त।
घन्टाको घन्टाको यो
नयाँ रेट बनाउनुहोस्, तपाईँहरू मिटिङ बनाउनुहोस्, तपाईँहरूसँग मेरो लिनु दिनु केही छैन। हेर्नु भाइ, तपाईँहरू भनेको काम गरेर खान सक्ने
त्यहाँ कार्यान्वयन गरेर थियो नयाँ बनाउनु भयो क्या त्यो हेर्दा
अनि सहकारीले पार्किङको टेन्डर हाल्ने पनि त होइन होला नि, सहकारीले पार्किङको टेन्डर हाल्छ त।
मान्छे हो, पैसा उठाएर बस्ने होइन। हेर्नु हेर्नु ल हेर्नु, यत्रो बढी छ यो भाइको, यो भाइको हेर्नु कति ठुलो बढी छ होइन।
अँ
ऊ के हलिउडको हिरो भन्दा यस्तो हिरो छ।
होइन, सहकारीले टेन्डर हाल्ने चाहिँ यो के हो? यो चाहिँ के हो खास कुरो?
यिनी त काम गरेर खान सक्छ नि, किन पैसा सरकारको फेरि यहाँ
यहाँ सहकारीले टेन्डर हाले चाहिँ के हो यो कुरो?
त्यो त सम्बन्धित अफिससँग गएर सोद्धा नि हुन्छ नि तपाईँ।
कहाँ छ अफिस? अफिस कहाँ छ?
यसो तपाईँहरूले तपाईँहरू पनि नेपाली नागरिक हो होइन, तपाईँहरू पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, तर त्यो गर्न
कर्मचारी हो होइन, हामीले यो
तपाईँहरू हामी सबै मिलेर यस्तो भ्रष्टाचार, यस्तो गलत चिजको चाहिँ आवाज उठाउनुपर्छ।
मिल्दैन।
हामीले मात्रै उठाउने नै, तपाईँहरूले पनि साथ दिनुपर्छ भाइ, तपाईँहरूले पनि बोल्नुपर्छ।
भनिदिनुहोस् तपाईँको समितिलाई, भन्नुहोस् आशिका तामाङले आएर च्यातिदियो भनिदिनुहोस् है।
फोन गर्नु भनिदिनु केही पऱ्यो भने।
ल निकाल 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 त।
यहाँनिर पार्किङ लेखिएको बोर्ड।
यो नयाँ कानुन हुनु पर्यो है, नयाँ।
यो लोकसेवा बहुद्देश्य प्रणालीले चाहिँ टेन्डर हालेको भन्ने कुरा आयो र महानगरपालिकाले पारित गरेको भनेर यहाँको भाइहरूले बोल्नु भएको छ।
मैले जलाउन चाहिँ हुँदैन, तिम्रो धेरै उसको आउने मलाई चाहिँ कानुन लाग्छ नि मलाई फेरि साफै हुन्छ नि।
यहाँ सुन्नु,
निकालेर उता उता फाल्ने टाँस्न नि बेर लाउँदैन। ल जाम जाम जाम।
उहाँले चाहिँ काठमाडौँ नयाँ बस पार्क विशेष गरी विभिन्न खालको पार्किङको बोर्डहरूलाई चाहिँ च्यातिरहनु
अब उनीहरूले नयाँ नियम बनाउँछ, तिर्न सक्ने, सर्वसाधारणले तिर्न सक्ने नियम हुनु पर्यो।
ए सर्वसाधारणले तिर्न सक्ने नियम,
मिटर ब्याजको तरिकाले यहाँ उठाइरहेको रहेछ के पार्किङमा, बुझ्यौ न? ल
बाइक लड्ला है, पार्किङ तिरेर राखेर
यति
बुझ्छौँ हामी, तर यो चाहिँ यो हुनु भएन, फेरि दोहोरिनु भएन भनिदिनु।
ल 15 मिनटभन्दा उताको 5-5 रुपियाँको दरले पठाइदियो त लुट्ने भन्दा के भयो भन्नु न भाइ, कहाँबाट आउँछ र?
आज फेरि दर्शकबिन यहाँ चाहिँ बस पार्कको पार्किङमा चाहिँ आशिका तामाङ आएपछि यहाँ भागाभाग भएको छ भने उहाँले चाहिँ बोर्ड च्यात्नु भएको छ।
होइन, तपाईँ पनि गाडी चालक भए त मसँगै हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँ चाहिँ अहिले महानगरसँग मिलेर कुरा गरिरहनु भएको छ, यो के हो त? तपाईँले केही पाइरहनु भएको छ भित्रभित्र, तपाईँले केही पाइरहनु भएको छ त बोल्नु भएको छ ती।
त्यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भन्नुभएको हजुर, महानगरले दिएको चिठी त्यहाँ छ नि त, त्यहाँ ढोकामा टाँसेको
मान्छेको बाध्यता हो यार यो जे मन लाग्यो त्यही गर्नुहुन्छ।
महानगर
यो महानगर
ढोकामा त जे टाँस्छ भाइ, ढोकामा जे टाँस्छ, कस्तो कुरा हुन्छ? यो महानगरले टाँसे हो? यो महानगरको बजेटमा पारित यो फोटो खिच न, फोटो खिच न, यो महानगरपालिका खोइ यहाँ
महानगरपालिकाको ठाउँ हो यो, कहाँ हो महानगरपालिकाको? यहाँ महानगरपालिका छ, महानगरपालिका यहाँ लोचे बाउस सहकारी छ।
तपाईँ किन यो भद्रगोल हामी आफै निकालौँला, तपाईँ कुरा मानिदिनु
खोजेर म फोटो खिच्छु।
होइन होइन होइन, यहाँ छैन क्या, महानगरपालिकाको छैन।
यो महानगरपालिकाले कसरी पारित गरेर म फोटो खिच्छु।
ल हेर्नु भाइलाई यो फ्लेसपिनको नि यति माया लाग्यो भने उसलाई कति माया होला त, ल हेर्नु त।
किन रिसाउने भन्नु खोजेको क्या?
होइन होइन, रिसाउने
रिसाउने काम गर्नु भएको छ।
निकालेर फ्याँक्दैला, हामी के फरक पर्दैन।
लुटेर खान पाइएन नि भाइ, भन्नु न।
लुटे हामीले लुटे होइन, लुटे हामीले यो
लुटेको भनिन्छ, तपाईँ भाषा नबुझ्नु भएको, यसलाई लुटेको भन्छ के?
त्यो सम्बन्धित ठाउँमा गएर भन्नु कि दिदी, हामीलाई
नीतिगत भ्रष्टाचार भनिन्छ यो। आफूलाई पाएक बनेर 4-5 जना मान्छे बसेर स्थानीय सरकारसँग मिलेर बनाएको यो कानुन हो। मैले बुझिरहेको छु के भाइ, बुझ्नुभयो?
तपाईँहरूले भन्नुहोस् कि आशिका तामाङ आएर च्यातेर भत्काएर गयो, यो ल यो नयाँ भाडा।
शुभ नाम के तपाईँको? ल राज भाइ, काम गरेर खाने आजदेखि है, यो पैसा उठाउने, यो यसलाई काम गरेर खा भन्दैन क्या, बरु म जब दिलाउँछु भाइलाई, भएन?
गलत चिज हो, गलत।
यसलाई यत्रो काम गरेर खा भन्दैन यसलाई।
यो त लुटेको भइगयो नि, काम कसरी हुन्छ? एउटा जनताले, एउटा नेपालीले अर्को नेपालीलाई ठगिरहेछ।
नयाँ बस पार्कमा विशेष गरी अनुगमन गर्नुभएको।
यता बोर्ड छ अरे आशिका दिदी, यता बोर्ड पनि हेरौँ न।
बोर्ड मैले पाल पारिदिइसकेँ त्यहाँ।
महानगरले टाँस्या छ अरे के हो चिज?
कहाँ महानगर छैन छैन, त्यो भाइ त्यहाँ जब
महानगरपालिकाले पारित गरेको भन्यो, यो महानगरपालिकाले कसरी पारित गर्छ यस्तो गलत चिजमा भनेको?
यहाँ कहाँ छ महानगर? ल भन्नु न, यहाँ महानगर छ त? कहाँ छ महानगर?
महानगर कहाँ छ यहाँ? यहाँ महानगर कहाँ छ?
यहाँ
महानगरपालिकाले, तपाईँहरू सबै सुन्नुहोस्, अहिले
यहाँ त बहुद्देश्य सहकारी संस्थाको ऊ छ।
यिनीहरूले फेरि यही युज गर्छ अहिले।
यहाँको मान्छेले भनेको, यहाँको जो यो फेरि पनि यो टाँस्न पाउँदैन यसले।
यसले अब
महानगरपालिकाले पारित गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर
डस्टबिनमा हालिदिउँ, डस्टबिनमा।
अरूभन्दा मलाई केही रिस उठ्यो होइन, ल यहाँ के लेखाएको छ भने यो चाहिँ यो 1 घन्टाभन्दा बढी पार गरेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने।
देखाइदिनुहोस्।
ल हेर्नु त, यो मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भनेपछि कस्तो नियम?
यो चिज तपाईहरुलाई मन्जुर छ भन्नुहोस् त?
यहाँ कहाँ छ महानगरपालिका?
यो चिज तपाईहरुलाई मन्जुर छ? तपाईहरु होइन, तपाईहरु पनि आवाज उठाउन सिक्नुहोस् अब।
ल ल यो कहाँ डस्टबिनमा लगाएर हान्छ? फोहोर बिना
उता छेउमा छ, त्यहाँ हाल्नु।
ल यहाँ कति कति यहीँ थाहा हुन्छ टिकट कति कति उठाएको छ। यहाँ क्युआर यहाँ राखेको रहेनछ।
क्युआर कोडमा हालेर
साथै मोबाइल अघि अघि ल नठडाम है, मिलाएर खिचौँ।
यस्तो सानो अक्षरमा लेखाएको छ ल कानुन चाहिँ। ल हेर्नु
ए दुई पाङ्राको लागि आधा घन्टासम्म 15 रुपियाँ, दुई पाङ्राको लागि प्रति घन्टा 25 रुपियाँ, दुई पाङ्राको लागि आधा घन्टा बाइक भने 50 रुपियाँ, चार पाङ्राको लागि यो मेटाएको छ, यो हेर्नु न, यो मेटाएको छ, 100 रुपियाँ लेखेर चाहिँ
25 यो अक्षर बुझ्छ त, यो अक्षर बुझ्दै बुझ्दैन यो बुझ्छ। ल त्यो भाइहरू कहाँ गयो? कानुन बनाउनु पर्यो।
अनि
होइन, हेरिसकेँ भाइ।
हेर त्यो डस्टबिनमा गइसक्यो भाइ, त्यो छैन। ल मैले भने होइन, यो पार्किङमा उठाउने भाइ त यो हलिउडको भाइहरू जस्तो हुनुहुन्छ कि यस्तो बडीगार्डहरू। अनि त्यस्तो हुनुहुन्छ। ल है त, ल भाइ सल्लाह गर्नुहोस् है, मैले त्यही नराम्रो भन्नु खोजेँ होइन भाइ, बुझ्नु भएन हजुर? ल हस्, धन्यवाद। ल यो ल जाऊँ है, अब जाउँ हुन्छ। पुग्यो। ल यो कसको हो? कसको हो? ल
कम्प्लेन आइरहेछ, हजुरहरूका चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो, त्यही भएर छैन होला, त्यस्तो चाहिँ गर्दैन।
दिदी यहाँ डेट पनि चेक गर्दै हुनुहुन्छ। अहिले दसैँको बेलामा अलिकति चाहिँ डेट गुज्रेको, म्याद गुज्रेको बेचिन्छ भनेर।
2000 कति यो?
खै दिदी हेरौँ त।
हेर त कहाँ छ?
स्पष्ट चाहिँ डेट भएको चाहिँ राख्नु होला क्या।
2024 सेप्टेम्बर, यो सेप्टेम्बर कति हो? यो चाहिँ के हो? 11
60 दिन 2 महिना डेट हुन्छ त्यसको।
हो।
ए
होइन, अहिले धेरैतिर त्यो भएको हुनाले हेर्नु त पर्यो नि होइन।
डेट एक्सपायर नराख्नु भाइ होइन, अब त्यही हो कि मान्छे बिरामी पर्छ है त। ल
के राम्रो लाग्यो।
कहाँ पुग्नु तपाईँ?
म भर्खरै आयो, हामी यता विदेश जानलाई आएको, बम्बेबाट दिल्ली, दिल्लीबाट भर्खर आयो।
कुन देश जाने हो?
कति राम्रो देखेँ, कति राम्रो देखेँ कि न्युजहरू हेरिरहेको थिएँ पहिलेदेखि।
कति पैसा तिरेर जाँदै हुनुहुन्छ? कति पैसा तिरेर जाँदै हुनुहुन्छ भन्दा तपाईँ विदेश?
हो 6.5।
6.5 लाख केमा? कुन देशमा?
बेलारुस, टेलर बेलारुस।
बेलायत, बेलारुस। 6.5 लाख मेन पावरबाट कि एजेन्टबाट? मेन पावरबाट। श्रम स्वीकृति गरेर जाँदै हुनुहुन्छ?
हाम्रो काम बनेको छैन, फर्किरहेको छु।
ए धेरै पैसा नदिनु होला है, जति हुन्छ त्यति मात्रै दिनु।
11 बजिसक्यो। अब तपाईँहरूले भन्नुहोस् न यहाँ एक
त्यसको लागि के गर्न सकिन्छ?
डस्टबिन छैन,
छैन नि त, जहाँ भने मतलब कसैले केही खान्छ भनेको होइन, त्यो खाना लागि छैन,
खोल्ने छैन, त्यो ठाउँ ठाउँमा भन्नुपर्छ। त्यो
त्यो भइदियो भने हुन्थ्यो नि त राम्रो।
त्यो गरौँ होला। जाउँ जाउँ।
भाइ, अब अहिले हामी बाहिर जान आँटेको छौँ।